कसार चाहिँ मनपर्छ, कसार।
हाम्रो मम्मी यहाँ आइपुग्नु भयो।
मान्छे
कोसेली। मैले यो चपिङ बोर्ड निकालेको अब युज गर्नलाई मम्मी।
किन?
ए, कहाँ त्यो एक वर्ष भइसक्यो मैले किन्ने बेलामा किने, मम्मीले अझै युज गरे छैन। के के ल्याउनु भयो त कोसेली माइती घरबाट?
के ल्याउनु नि? माइतीबाट ऊ त्यही हो, त्यसै हो।
खासरङ्ग पराउनु पर्छ मम्मी त। नुहाउनु एकछिन।
गर्मीमा प्राण जाला जस्तो।
धन्न नगएर ठिकै भएछ।
उठ्नै नसक्ने अहिले त। अब त त्यहीँ
त्यहीँ बस्थ्यो होला, म त आउनु नै सक्दैन थियो होला।
खुट्टा सुन्नु।
सो यहाँ चाहिँ हाम्रो आज बटर बन्दैछ। त्यसमा अट्यो सबै।
हँ? चिया।
सो कालो चिया बिहान पिइसकेको, अब दुध चिया। ए, सबै पोख्यो दुध त्यहाँबाट।
यो सब त हुनुपर्दै पोख्यो नि। सबै उम्रेर जान्छ कि।
उम्दैन।
यसको वासर
ल।
यसको वासर सबै गयो भने।
तर गर्नै पर्छ।
अब उसले चलाउनु पर्छ, हुन्छ। ऊ भइसक्यो।
अमिलो। थोरै दिनको भए त मही खानुहुन्थ्यो अब।
खानु हुँदैन यो।
पेट दुख्छ नि त। कति दिनको यो त? 15 दिनकै होला।
मैले एक एक हप्तामा बनाउँथेँ।
3-4 दिनको भए चाहिँ पिउनुहुन्छ क्या मही, नत्र त पेट दुख्छ।
दुध तताउनु बित्तिकै फ्रिजमा राख्नुपर्छ कि, अनि बाक्लो तराउँछ। तिमीहरूले दुध भात खानुपर्छ, अनि त्यही भएर नहाल्नु।
म त खाँदिनँ तर, दुध भए पुग्छ मलाई। बुवालाई चाहिँ तर। मासु खाने बेला पनि तर भात खानुहुन्छ नि। कस्तो मजाको आएको छ हेर्नु है त, पुरै बटर। पानी हाल्नु त्यसमा?
होइन, त्यो तातो पानी हाल्नु झन् हुन्छ कि, चिसो पानी हाल्नुपर्छ।
अझै पानी हाल्नुपर्छ जस्तो।
यो झिक्नुपर्छ नि, अट्दैन कि।
सफा हुन्छ।
पानीले के, गर्मीले गिलो भयो कि, साह्रो भयो।
ए।
एकछिन कि फ्रिजमा राखेर साह्रो हुन्थ्यो।
पहिलाको यो, यो चाहिँ अहिलेको।
साह्रो हुन्थ्यो, गिलो भयो कि।
चिसो पानी हाल्नु न।
हालेको, भाँडामा सब पोखेर जान्छ।
के? यसले एक महिना आउँछ त, एक महिना बढी आउँछ मम्मी।
दुईचोटिको यो।
त्यही त, कति आउँछ यो बनाउँदा?
पहिलाको यो। आउँथ्यो नि, महिनामा झन् 2 महिनाभन्दा बढी घिउ आउँथ्यो। अब अहिले त तर्जमा गर्ने पाएको छैन।
See how you know? Butter. यो पनि सिक्छ।
कति पाक्ने है?
बस्छु अलिक दिन।
यता चाहिँ भोलि यो श्राद्धको लागि मम्मीले सामानहरू ल्याउनु भएको छ। यो चाहिँ रहेको छ मेरो छोरीको औषधि। छोरालाई खुवाइ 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 ऊ भयो, अब फेरि छोरीको पालो आएको छ औषधि खुवाउने। अभिनवलाई हल्का सन्चो भयो। यी आलिया 2 दिन भयो सुत्या सुतै, के भयो के भयो, सन्चो भइरहेको छैन, ज्वरो आएको छैन। हङ्ग्री ओके, पक्कै तल ऊ गर्दै हुन्छ अनि जाने हामी। भित्रको सुत्नु जाऊ बाबा, जो बेडरुममा गएर बस, जाऊ फ्यान लगाऊ ल। हिजो चाहिँ म मासतिर गएको थिएँ, मासतिर गएर साथीहरू भेटेर आएँ। मेरो बच्चादेखिको साथीहरू हुन्छ नि, दुई तिनजना मेरो छ क्या साथीहरू। अहिले उनीहरू चाहिँ यतै नै छ, बाँकी साथी त कोही काठमाडौँ कोही विदेश कता कता छ। अनि हिजो चाहिँ जानु पर्यो भनेर अनि बजारलाई हल्का घुमाउनु हुन्छ भनेर अनि मासतिर अनि फेरि त्यो मलाई योमरी एकदमै धेरै मनपर्छ क्या, अनि योमरी पनि खानुहुन्छ भनेर गएको थिएँ। अनि ठ्याक्कै साथीहरू पनि सबैजना एकै ठाउँमा बसिरहेको रहेछ। अनि भेटघाट गरेर 1-1.5 घन्टा जति बस्यौँ, टिकटक सिकटक बनाएर अनि चिया सिया पिएर चाहिँ यहाँ म बच्चाहरूलाई लिएर आएको क्या बेलुका आएँ। अनि आलियालाई फेरि हल्का सन्चो पनि थिएन नि त, अनि लिएर आएर राति राम्रोसँग खाना पनि खाएन आलियाले। के भयो के भयो, कस्तो राम्रो भइसक्छ अनि त्यसपछि फेरि केही न केही हुन्छ क्या, दुईजना त्यस्तै हो, एउटालाई ठिक भयो अर्कोलाई ऊ हुन्छ, एउटालाई ऊ भयो अर्कोलाई ऊ हुन्छ। औषधि त सधैँ लिन गइराख्नु पर्ने हुन्छ कि बच्चाहरूलाई, झन् नयाँ ठाउँमा झन् चेन्ज भइसकेपछि झन् एकदमै धेरै के बिरामी भइहाल्यो। यता चाहिँ अब 6-6 महिनामा त्यो जुगाको औषधिहरू खुवाइराख्नु हुन्छ नि त। हाम्रो फेरि उता मैले खुवाएको छैन, अस्ति नैको पालि आउँदाखेरि बाबुलाई खुवाएको थिएँ र 1 वर्ष भयो क्या। उता चाहिँ मैले अब खुवाउने गरेको थिएन। अनि यहाँ पनि त्यहाँ डक्टरले जुगाको औषधि पनि खाना दिनु भनेर भन्नुभएको थियो कि जुगाले गर्दा पनि त्यस्तो हुन्छ भनेर भनिराख्नु भएको थियो। अनि अब किनकि अब पानी पर्ने बेलातिर फेरि जुगाको औषधि दिनु मिल्दैन रहेछ नि त। अनि बाबुलाई पनि दिनुपर्ने छ, उसलाई पनि दिनुपर्ने छ। बाबुलाई चाहिँ अलिअलि कम भएको हो कि है, पहिलाको भन्दा चाहिँ खाना चाहिँ मजाले खान थालिसकेको छ उसले, नत्र त खानै नखाने खानै नखाने यस्तो टेन्सन थियो नि। अहिले चाहिँ फेरि उसले राम्रोसँग खाना खान्छ, फेरि आलिया थन्क्यो। सो जुगाको औषधि पनि ल्याएर खान दिनु पर्ला। फेरि जुगाको औषधि चाहिँ अलिकति घाम लागेको बेलातिर खान दिनुपर्छ अरे कि, डुम्म परेको बेलातिर पानी पर्ने बेलातिर खान दिनु हुँदैन र अनि त्यही भन्दै हुनुहुन्छ। अनि त्यो औषधि सिद्धिसकेपछि चाहिँ उसको त्यो जुगाको औषधि पनि ल्याएर खुवाउनु पर्ने छ। टाउको दुख्यो भन्छ कि उसले, टाउको पनि दुख्यो भन्छ। सो म चाहिँ अब तल जान्छु। अब यो औँसी सिद्धियो नि त, औँसी सिद्धेपछि चाहिँ मेरो मम्मीको फुर्सद हुन्छ कि। औँसीभन्दा अगाडि त बिचरा मम्मी तल पनि जान भ्याउनु भएको थिएन क्या। भान्सामा सबै मैले गर्थेँ, भाँडासाँडा चाहिँ बुवाले माझिदिनुहुन्थ्यो, खानासाना पकाउनु चाहिँ मैले गर्थेँ नि त। अहिले चाहिँ अब पसलमा फाटाफुट्टा आउँछ नि त, अरू बेला त औँसीको बेला जस्तो बिजी हुँदैन। अनि बुवा र मम्मी चाहिँ तल हुनुहुन्छ, काका पनि आउनु भएको छ है, हाम्रो यता माइलो काका आउनु भएको छ उता सेलाङबाट। हाम्रो चाहिँ बुवाको घर उता सेलाङ हो नि त, यहाँभन्दा त्यही 3-4 घन्टा जति लाग्छ होला गाडीमा जानको लागि चाहिँ। पहिला पहिला चाहिँ हामीहरू सधैँ हिँडेर जान्थ्यौँ, त्यतिखेर अब गाडी जाँदैन थियो कि त्यतिखेर, अहिले त पुरै गाडी जान्छ घरसम्म। काका चाहिँ आउनु भएको छ, त्यो श्राद्धको लागि आउनुहुन्छ क्या सधैँ। अनि ए कान्छो काका हो कि अरे, माइलो काकाले चाहिँ उतै गर्नुहुन्छ अरे। अनि हाम्रो हजुरआमा चाहिँ यता भूकम्पमा बित्नु भएको हो नि त, घरको त्यो माथिको त्यो ऊ झरेर। नत्र हाम्रो हजुरआमा कस्तो बलियो हुनुहुन्थ्यो क्या, त्यस्तो रोग सोग लागेको केही थिएन हजुरआमालाई। हजुरबुवाको चाहिँ दमको रोगी थियो, रोगी हुनुहुन्थ्यो। हजुरआमा त एकदमै बलियो नि, अब यहाँदेखि त्यहाँ त्यत्रो घन्टा सामान बोकेर हिँडेर पनि जान सक्ने क्या, त्यस्तो बलियो हुनुहुन्थ्यो। भूकम्पले बर्बाद गर्यो। अनि फेरि त्यही हो। सो यही नै थियो है आजको भ्लग। फेरि पनि चाहिँ म हजुरहरूसँग नेक्स्ट भ्लगमा। तबसम्मको लागि हजुर राम्रोसँग बस्नु होला, सुरसुर रहनु होला। सी बाई, नमस्कार एन्ड टेक केयर।